नमस्कार, सबैजनालाई हार्दिक स्वागत गर्दछु मेरो यो युट्युब च्यानल ज्ञान र जानकारीको तर्फबाट। म मनोज लम्साल। आज म तपाईहरूलाई प्राग्माटिजम अर्थात् प्रयोजनवादको पार्ट 2 सेक्सन अन्तर्गत अध्ययन गराउनेछु। प्रयोजनवादको पार्ट 1 सिरिजमा हामीले अघिल्लो भिडियोमा नै अध्ययन गरिसक्यौँ। पार्ट 1 सिरिजमा चाहिँ हामीले प्रयोजनवादको अर्थ तथा परिभाषाहरू, प्रयोजनवादका चाहिँ विभिन्न दार्शनिक आधारहरू वा विशेषताहरू वा आधारभूत सिद्धान्तहरू र अनि प्रयोजनवादको शैक्षिक उद्देश्यहरूको सन्दर्भमा चर्चा गर्यौँ। यो प्रयोजनवादको पार्ट 1 सम्बन्धी भिडियोको डिस्क्रिप्सन चाहिँ मैले लिङ्कमा राखिदिएको छु, साथै माथि कार्ड्समा समेत डिस्प्ले हुनेछ, त्यहाँबाट तपाईहरूले अध्ययन गर्न सक्नुहुनेछ। आजको यो प्राग्माटिजम अर्थात् प्रयोजनवादको पार्ट 2 सिरिजमा म प्रयोजनवादी शिक्षाका विभिन्न शैक्षिक प्रक्रियाहरू र अनि प्रयोजनवादी शिक्षाको चाहिँ पाठ्यक्रमको सन्दर्भमा चर्चा गर्नेछु। आजको यो विषयवस्तु चाहिँ बीएड तहको सिलेबस अन्तर्गत अनिवार्य अध्ययन गर्नै पर्ने विषयवस्तु हो र यो अति महत्त्वपूर्ण विषयवस्तुको रूपमा समेत रहेको छ भने एमएड तहमा चाहिँ यसलाई उत्तम सन्दर्भ सामग्री अर्थात् रेफरेन्सको रूपमा अध्ययन गर्न सकिनेछ। यो विषयवस्तुहरू सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरी लाइक, कमेन्ट र सेयर समेत गरिदिनुहोला। साथै कुनै अस्पष्टता वा नबुझ्नु भएको अथवा कुनै समस्या भएमा कृपया कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोला र त्यो तपाईहरूको कमेन्टलाई म सकेसम्म हल गर्ने कोसिस गर्नेछु। कति पनि ढिला नगरिकन अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। प्रयोजनवाद अर्थात् प्राग्माटिजम। प्राग्माटिजमको अर्थको बारेमा अघिल्लो भिडियोमा नै चर्चा गरिसकेँ, तपाईहरूलाई थाहा नै होला प्रयोजनवाद भनेको के हो भनेर। प्रयोजनवाद भनेको भौतिक कुराहरूलाई आधार मान्ने, संसारलाई परिवर्तनशील मान्ने, गतिशील मान्ने, मानिसको विचारहरूलाई भन्दा पनि प्रयोग र परीक्षणलाई बढी महत्त्व दिने किसिमको वाद वा दर्शन नै प्रयोजनवाद हो। प्रयोजनवादले व्यवहारिकता, परीक्षण र अनि त्यस्तै गरेर निरीक्षण गर्ने कुराहरूमा बढी जोड दिन्छ। प्रयोजनवादको सामान्य पुनरावृत्तिपछि अब म तपाईहरूलाई educative process or educational process in pragmatism भन्ने टपिकतर्फ केन्द्रित गर्दैछु। अर्थात् प्रयोजनवादमा चाहिँ शैक्षिक प्रक्रिया कस्तो हुन्छ भन्ने विषयमा चाहिँ अब हामी चर्चा गर्नेछौँ। प्रयोजनमा के खालको शैक्षिक प्रक्रिया अपनाइन्छ, कुन कुन विधिद्वारा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ, कुन कुन प्रक्रियाबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गरिन्छ भन्ने कुराहरू चाहिँ यो प्रयोजनवादको शैक्षिक प्रक्रिया अन्तर्गत अध्ययन गरिन्छ। प्रयोजनवादी चिन्तनले प्रयोग र अनुभवबाट प्राप्त ज्ञान र अनुभवलाई महत्त्वपूर्ण मान्दछ। यसरी प्राप्त ज्ञान, अनुभवबाट प्राप्त ज्ञान, प्रयोगबाट प्राप्त ज्ञान र अनि अनुभवलाई चाहिँ महत्त्वपूर्ण मान्ने भएकाले विद्यार्थीमा चाहिँ गरेर सिक्ने अर्थात् लर्निङ बाय डुइङ किसिमको शैक्षिक प्रक्रियालाई यसले जोड दिएको पाइन्छ। यसले कोरा किताबी ज्ञान र अनि रटन्ते शिक्षालाई चाहिँ यसले व्यवस्था गर्छ। यसले चाहिँ विद्यार्थीहरूले आफैले गरेर सिक्नुपर्ने अर्थात् लर्निङ बाय डुइङ भन्ने किसिमको शैक्षिक प्रक्रियालाई बढी जोड दिएको पाइन्छ। प्रयोजनवादले चाहिँ शैक्षिक प्रक्रियामा शिक्षक र विद्यार्थी दुवैलाई एकदमै महत्त्वपूर्ण मान्दछ। शैक्षिक प्रक्रियामा शिक्षक वा विद्यार्थी कुनै एउटाको अभावमा शैक्षिक प्रक्रिया पुरा हुन सक्दैन। त्यसैले यी दुईटैलाई चाहिँ आआफ्नो स्थानमा उत्तिकै किसिमको महत्त्वपूर्ण मान्ने काम चाहिँ प्रयोजनवादले गर्दछ। किनकि शिक्षक बिना पनि शिक्षाको अर्थ छैन र विद्यार्थी भएनन् भने पनि सिक्ने मान्छे नभए शिक्षाको अर्थ छैन भनेर प्रयोजनवादले अर्थ्याएको पाइन्छ। शैक्षिक प्रक्रियामा चाहिँ सैद्धान्तिक पक्षलाई भन्दा व्यावहारिक पक्षलाई विशेष किसिमले जोड दिने काम प्रयोजनवादले गर्दछ। सैद्धान्तिक कुराहरूलाई यसले व्यवस्था गर्छ भने प्रयोगात्मक व्यावहारिक पक्षहरूलाई चाहिँ यसले विशेष रूपमा जोड दिने गरेको पाइन्छ। हाम्रो नेपाली जनमानसमा चलेको उखान पढेर भन्दा परेर जानिन्छ भन्ने उखान अनुसारको चाहिँ शैक्षिक प्रक्रिया यस प्रयोजनवादमा प्रयोग गरिन्छ। अर्थात् सैद्धान्तिक रूपमा जानेर पढेर भन्दा पनि व्यावहारिक रूपमा प्रयोग गरेर त्यसलाई चाहिँ व्यावहारिकतामा ढालेर चाहिँ जानिन्छ भनेर प्रयोगात्मक पक्षलाई जोड दिने काम चाहिँ यो प्रयोजनवादले गर्दछ। शिक्षण प्रक्रियामा सिकारुलाई सिकाइको केन्द्रबिन्दुमा प्रयोजनवादले राख्दछ र सिकाइ चाहिँ पूर्ण रूपमा विद्यार्थीहरूको क्रियाकलाप केन्द्रित हुने किसिमको प्रक्रिया अपनाइन्छ।
विद्यार्थीहरूलाई चाहिँ आफ्नो रुचि, चाख, इच्छा, क्षमता अनि तत्परता अनुसारको चाहिँ समस्या समाधानमा संलग्न हुन प्रेरित गरिन्छ। यसरी विद्यार्थीको रुचि, इच्छा, आकाङ्क्षा अनुसारको चाहिँ समस्या समाधानमा संलग्न हुने प्रेरित गर्ने किसिमको शैक्षिक क्रियाकलापलाई चाहिँ प्रयोजनवादीहरूले सबैभन्दा राम्रो किसिमको शैक्षिक प्रक्रिया मान्दछन्। विद्यार्थीहरूको रुचि, इच्छा, आकाङ्क्षा बेगरको सैद्धान्तिक किसिमको, एकदम लाद्ने किसिमको, रटन्ते किसिमको शैक्षिक प्रक्रियाहरूलाई चाहिँ यो प्रयोजनवादले मान्दैनन्। शैक्षिक प्रक्रियाहरू यस्तो हुनुपर्छ कि सिकारुमा सिकाइको बोध गराउन सकोस्, सिकाइबाट जिज्ञासा उत्पन्न होस्, जिज्ञासाले चाहिँ समस्या समाधान गर्ने रुचि र अन्वेषण गर्ने दायित्व बढोस् भनेर प्रयोजनवादीहरू तर्क गर्दछन्। यसरी चाहिँ सिकारुमा सिकाइको बोध हुन सको अनि त्यस्तै सिकाइबाट जिज्ञासा उत्पन्न हुन सक्यो र अनि जिज्ञासाले समस्याहरू चाहिँ समाधान गर्ने रुचि र अन्वेषण गर्ने दायित्व बढ्यो भने के हुन्छ भन्दाखेरि विद्यार्थीहरूमा सृजनात्मकताको विकास हुन्छ। समस्या समाधान गर्ने रुचि बढेसँगै उसले तथ्यहरू सङ्कलन गर्न थाल्दछ। त्यो समस्याहरूसँग सम्बन्धित उसले तथ्यहरू सङ्कलन गर्न थाल्छ, विभिन्न कुराहरूको खोजी गर्न थाल्छ र सङ्कलित तथ्यहरूको आधारमा उसमा चाहिँ अन्तर्ज्ञान जागृत हुन्छ। उसले विभिन्न परिकल्पनाहरूको निर्माण गर्दछ र आवश्यकता अनुसारको ती परिकल्पनाहरू चाहिँ पुरा भयो कि भएन भन्ने ती परिकल्पनाहरूमा चाहिँ परिवर्तन गरेर एउटा निष्कर्षमा विद्यार्थी पुग्दछ। यसरी विद्यार्थीमा चाहिँ विभिन्न समस्याहरूसँग सम्बन्धित भएर उत्प्रेरित हुने समस्याहरूलाई समाधान गर्न खोज्ने, त्यो समस्यासँग सम्बन्धित तथ्यहरू सङ्कलन गर्ने, तथ्यहरूलाई विचार विश्लेषण गर्ने अनि ती तथ्यहरूको आधारमा चाहिँ कुनै एउटा परिकल्पना गर्ने र त्यो परिकल्पना पुरा हुन्छ कि हुँदैन त्यसबाट चाहिँ विद्यार्थीहरूमा चाहिँ आवश्यक परिवर्तन ल्याउने कुरा चाहिँ सिकाइ प्रक्रियामा यस प्रयोजनवादले रुचाउँछ। प्रयोगात्मक विधिमा जोड दिई सिकारुलाई तालिम प्राप्त अनुसन्धानकर्ता अर्थात् ट्रेन्ड इन्भेस्टिगेटर्स बनाउने शैक्षिक प्रक्रिया चाहिँ प्रयोजनवादमा अपनाइन्छ। प्रयोजनवादी शैक्षिक प्रक्रियामा चाहिँ दार्शनिक जोन डिवेले परियोजना विधि अर्थात् अङ्ग्रेजीमा प्रोजेक्ट मेथोड र समस्या समाधान विधि अर्थात् प्रब्लम सल्भिङ मेथोडलाई सबैभन्दा उत्तम शिक्षण विधिको रूपमा लिएका छन्। प्रयोजनवादी शैक्षिक प्रक्रिया चाहिँ सिकाइ उद्देश्यपूर्ण क्रियाकलापमा आधारित आकस्मिक प्रक्रियामा समेत हुन सक्छ। सिकाइ प्रक्रिया औपचारिक नै हुनुपर्छ भन्ने कुरामा प्रयोजनवादीहरूले जोड दिँदैनन्। सिकाइ चाहिँ औपचारिक, अनौपचारिक, अनियमित, नियमित जस्तो किसिमको पनि हुन सक्छ भन्ने कुरामा प्रयोजनवादीहरूले जोड दिन्छन्। औपचारिक विद्यालयमा गएर एकदम पढेर शिक्षकले पढाएर सिकिन्छ भन्ने कुरामा प्रयोजनवादीहरूले खासै जोड दिँदैनन्। समग्रमा शिक्षण प्रक्रियाको सन्दर्भमा प्रयोजनवादी शिक्षाशास्त्रीहरूले चाहिँ निम्नलिखित धारणाहरू चाहिँ राखेको पाइन्छ। पहिलो रहेको छ गरेर सिक्ने प्रक्रियामा जोड, emphasis on learning by doing। दोस्रो, बालकेन्द्रित शैक्षिक प्रक्रिया, चाइल्ड सेन्टर्ड एजुकेटिभ प्रोसेस। तेस्रो, परियोजना विधिमा जोड, इम्फासिस अन प्रोजेक्ट मेथोड। चौथो रहेको छ सिकाइ गति र क्रियाकलापबाट सुरु हुन्छ, learning starts from movement and activity। पाँचौँ, शिक्षाले समस्याको कारण पत्ता लगाउन कोसिस गर्नुपर्छ, education should try to find out causes of education। छैटौँ रहेको छ व्यक्तिगत विकासमा ध्यान दिने शैक्षिक प्रक्रिया, educative process as individual development। सातौँ रहेको छ क्रियाकलाप केन्द्रित शैक्षिक प्रक्रिया, एक्टिभिटी ओरिएन्टेड एजुकेटिभ प्रोसेस। यसरी प्रयोजनवादीहरूले चाहिँ माथि उल्लेखित अहिले भनिएको जस्तो शैक्षिक प्रक्रिया अपनाउनमा चाहिँ जोड दिन्छन्। यो दर्शनले चाहिँ विद्यार्थीको सम्पूर्ण आवश्यकताहरूको निराकरण गर्न सक्ने सर्वोत्तम विधिको रूपमा परियोजना विधि अर्थात् प्रोजेक्ट मेथोडलाई मुख्य केन्द्रबिन्दुको रूपमा मान्दछ। यसै सन्दर्भमा दार्शनिक बल्लार्डले भनेका छन्, a project is a bit of real life that has been imparted in the school। नेपालीमा परियोजना विधि वास्तविक जीवनको दुगदुकी हो, त्यसैले विद्यालयमा यसलाई लागू गर्नुपर्छ भनेर बल्लार्डले पनि परियोजना विधि अर्थात् प्रोजेक्ट मेथोडलाई चाहिँ मुख्य जोड दिएको पाइन्छ। परम्परागत र शिक्षक केन्द्रित शिक्षण विधिहरूलाई यो प्रयोजनवादी शिक्षण विधिले मान्दैन।
परम्परागत र शिक्षक केन्द्रित शिक्षण विधिहरूलाई नमान्ने प्रयोजनवादले शैक्षिक प्रक्रियामा अपनाउने मुख्य मुख्य विधिहरू चाहिँ निम्न अनुसार मैले बुँदागत रूपमा उल्लेख गर्न खोजेको छु। पहिलो रहेको छ परियोजना विधि अर्थात् प्रोजेक्ट मेथड। दोस्रो समस्या समाधान विधि प्रब्लम सल्भिङ मेथड। तेस्रो प्रयोगात्मक विधि एक्सपेरिमेन्टल मेथड। चौथो छलफल विधि र प्रश्नोत्तर विधि डिस्कसन एन्ड क्वेसनिङ मेथड। पाँचौं शिक्षण विधिको रूपमा शैक्षिक भ्रमण विधिलाई प्रयोग गरेको पाइन्छ अर्थात् एजुकेसनल टुर। छैटौं विधि प्रयोगशाला विधि ल्याबोरेटरी मेथड। सातौं रहेको छ अवलोकन विधि अब्जर्भेसन मेथड। आठौं गरेर सिक्ने विधि अर्थात् लर्निङ बाई डुइङ मेथड। नवौं रहेको छ वैज्ञानिक विधि साइन्टिफिक मेथड। दशौं बाल केन्द्रित विधि चाइल्ड सेन्टर्ड मेथड। एघारौं रहेको छ पुस्तकालय अध्ययन विधि अर्थात् स्टडी इन लाइब्रेरी एक्सेट्रा आदि जस्ता विभिन्न माथि उल्लेखित चाहिँ विधिहरू प्रयोग गर्नका लागि प्रयोजनवादीहरूले विशेष जोड दिएको पाइन्छ। प्रयाेजनवाद र प्रयोजनवादको विभिन्न शैक्षिक प्रक्रियाहरूको चर्चापछि अब म करिकुलम इन प्राग्माटिजम अर्थात् प्रयोजनवादमा पाठ्यक्रमको सन्दर्भमा चर्चा गर्नेछु। प्रयोजनवादीहरूले चाहिँ कस्तो किसिमको पाठ्यक्रम रुचाउँछन् अर्थात् पाठ्यक्रममा के कस्ता विषयवस्तुहरू समावेश गराउनुपर्छ भन्ने कुराहरू जोड दिन्छन् भन्ने कुरा यहाँ हामी प्रयोजनवादमा पाठ्यक्रम अन्तर्गत अध्ययन गर्नेछौँ। प्रयोजनवादले चाहिँ किताबी ज्ञान अर्थात् बुकिस नलेजलाई मान्दैन। यसले पूर्वनिर्धारित पाठ्यक्रमलाई पनि स्वीकार्दैन। यसले चाहिँ परम्परागत विषयगत पाठ्यक्रमलाई महत्त्वपूर्ण मान्दैन। ज्ञानको विस्फोटनसँगै पाठ्यक्रममा परिवर्तन ल्याउनुपर्छ। पाठ्यक्रम चाहिँ समसामयिक हुनुपर्छ। हिजोका कुराहरू आज पुराना हुन्छन्, आजका कुराहरू भोलि पुराना हुन्छन् र समय सन्दर्भ अनुसार, वातावरण अनुसार र अनि समयको परिवर्तन अनुसार पाठ्यक्रममा पनि परिवर्तन आउनुपर्छ। ज्ञानमा आएको परिवर्तनसँगै पाठ्यक्रम परिवर्तित हुनुपर्छ भनेर प्रयोजनवादीहरूले पाठ्यक्रम परिवर्तित हुने कुरामा जोड दिन्छन्। पाठ्यक्रम चाहिँ बालकको रुचि, क्षमता र अनुभवमा आधारित हुनुपर्छ भनेर उनीहरू भन्छन्। यस्तो किसिमको पाठ्यक्रमले चाहिँ बालबालिका अथवा सिकारुको चाहिँ जीवनका समस्याहरू समाधान गर्न सकुन् भन्ने उनीहरूको राय छ। जसरी एउटा नक्साबाट चाहिँ यात्रीले फाइदा लिन सक्छ, त्यसको निर्देशन अनुसार लक्ष्यमा पुग्न सक्छ, त्यसैगरी पाठ्यक्रमले पनि बालकलाई लक्ष्यमा पुग्ने सूचना, क्रमिकता, तार्किकता, क्षमता र अनि अनुभवको रेखाङ्कन प्रदान गर्छ भनेर प्रयोजनवादीहरूले मान्दछन्। पाठ्यक्रममा चाहिँ व्यावहारिकता र अनि विद्यार्थी केन्द्रित शैक्षिक प्रणालीहरू समावेश गरिनुपर्दछ। विद्यार्थीहरूलाई उत्प्रेरित गर्ने, जागरुक गराउने र अनि आफैले प्रयोग गरेर सिक्न सक्ने किसिमको पाठ्यक्रमहरू, समय सान्दर्भिक किसिमको पाठ्यक्रमहरू र विषयवस्तुहरू चाहिँ तयार गरिनुपर्छ भनेर प्रयोजनवादीहरू भन्दछन्। दार्शनिक जोन डिबेका अनुसार बालकका चारवटा रुचिका क्षेत्रहरू हुन्छन्। यिनै रुचिका क्षेत्रहरू अनुसार चाहिँ पाठ्यक्रम निर्माण गरिनुपर्छ भनेर जोन डिबेले भनेका छन्। पहिलो रुचिको क्षेत्र संवाद वा सञ्चारमा रुचि, interest on conversation and communication. दोस्रो खोज वा पत्ता लगाउनमा रुचि, interest in inquiry or finding out things. तेस्रो बनाउन वा निर्माण गर्नमा रुचि, in making things or construction. र चौथो कलात्मक अभिव्यक्तिमा रुचि, इन्ट्रेस्ट इन आर्टिस्टिक एक्सप्रेसन। यसरी जोन डिबेका अनुसार बालकमा चाहिँ कि सञ्चारमा, कि खोज गर्न वा पत्ता लगाउन, कि बनाउन वा निर्माणमा र कि कलामा वा अभिव्यक्तिमा चाहिँ रुचिहरू हुन्छन् र यिनै रुचिहरूको आधारमा चाहिँ पाठ्यक्रमको निर्माण गर्नुपर्छ। यिनै रुचिलाई सम्बोधन गर्ने किसिमको पाठ्यक्रमको निर्माण गर्नुपर्छ र त्यो पाठ्यक्रम अनुसार चाहिँ विद्यार्थीहरूले सिक्न सक्छन् भनेर जोन डिबेले जोड दिएको पाइन्छ। पाठ्यक्रम निर्माण गर्दा चाहिँ प्रयोजनवादीहरूका अनुसार निम्न सिद्धान्तहरूमा चाहिँ आधारित भएर निर्माण गर्नुपर्दछ। पहिलो रहेको छ उपयोगी किसिमको सिद्धान्त, प्रिन्सिपल अफ युटिलिटी। उपयोगी किसिमको सिद्धान्तले के भन्छ भने निर्माण गरिएको पाठ्यक्रमहरू चाहिँ मानव जीवनका समस्याहरू समाधान गर्नका लागि उपयोगी हुनुपर्छ। बालकको सुखद भविष्य निर्माणका लागि उपयोगी हुने किसिमको, भविष्यमा काम लाग्ने किसिमको, व्यावहारिकतामा जोड दिने र प्रयोगवादीमा जोड दिने किसिमको उपयोगी किसिमको पाठ्यक्रम निर्माण हुनुपर्छ भनेर उपयोगी किसिमको सिद्धान्तले भन्दछ। दोस्रो रहेको छ सङ्गठनको सिद्धान्त, प्रिन्सिपल अफ इन्टिग्रेसन।
पाठ्यक्रमलाई चाहिँ सङ्गठन गर्दा विभिन्न तह अनुसार र अनि विभिन्न विषयवस्तुहरूलाई चाहिँ सम्बन्धित हुने किसिमले सङ्गठन गरिनु पर्दछ। तल्लो तह र माथिल्लो तहलाई क्रमिकताका आधारमा लानुपर्छ र त्यस्तै गरेर विभिन्न विषयवस्तुहरू बिचमा पनि एउटा विषय र अर्को विषय बिचमा चाहिँ जोड्न सकिने, लिङ्क गर्न सकिने किसिमको सङ्गठन गरिनुपर्छ भनेर सङ्गठनको सिद्धान्तले भन्दछ। त्यस्तै तेस्रो रहेको छ बाल केन्द्रित पाठ्यक्रमको सिद्धान्त, principle of child centered curriculum. बाल केन्द्रित पाठ्यक्रमको सिद्धान्तले पाठ्यक्रम चाहिँ बालबालिकाहरूलाई केन्द्रित गर्न सक्ने, बालबालिकाहरूले सिक्न सक्ने, बालबालिकाहरूलाई समेट्न सक्ने र अनि उनीहरूको इच्छा आकाङ्क्षा रुचिलाई समेट्ने किसिमको पाठ्यक्रम चाहिँ निर्माण गर्नुपर्छ भनेर प्रयोजनवादीहरू भन्दछन्। चौथो रहेको छ रुचिको सिद्धान्त, प्रिन्सिपल अफ इन्ट्रेस्ट। रुचिको सिद्धान्तले बालकको रुचि, आवश्यकता र क्षमता अनुसारको चाहिँ पाठ्यक्रम निर्माण भएको हुनुपर्छ। यदि बालकको रुचिको क्षेत्र अनुसारको पाठ्यक्रम निर्माण भएन भने बालबालिकाहरूले त्योसँग सम्बन्धित कुराहरूमा चाहिँ अध्ययन गर्न मन पराउँदैनन्। मन नपराएपछि विषयवस्तुहरू सिक्ने त कुरै भएन। त्यसकारण पाठ्यक्रम निर्माण गर्दाखेरि चाहिँ बालकहरूको अथवा सिकारुको चाहिँ रुचिमा आधारित भएर निर्माण गर्नुपर्छ भनेर यो सिद्धान्तले व्याख्या गर्छ। पाँचौँ रहेको छ व्यावसायिक क्रियाकलाप वा अनुभवको सिद्धान्त, principle of vocational activities and experiences. पाठ्यक्रम निर्माण गर्दाखेरि चाहिँ व्यावसायिक क्रियाकलापहरू गर्न सक्ने किसिमको, भविष्यमा चाहिँ आम्दानी गर्न सकिने किसिमको, व्यवसाय सञ्चालन गर्न सक्ने किसिमको, काम गरेर आम्दानी गरेर सुखद किसिमको भविष्य निर्माण गर्न सक्ने किसिमको पाठ्यक्रम निर्माण गर्नुपर्छ। अनुभवका आधारमा सिक्न सक्ने पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर व्यावसायिक क्रियाकलाप वा अनुभवको सिद्धान्त अनुसार पाठ्यक्रम निर्माण गर्नुपर्छ भनेर यो प्रयोजनवादीहरू जोड दिन्छन्। प्रयोजनवादले चाहिँ मानवीय क्रियाकलापलाई निकै महत्त्व दिन्छ। मानवीय क्रियाकलापलाई महत्त्व दिँदै पाठ्यक्रमलाई भन्दा व्यक्तिको अनुभव, रुचि र आवश्यकतालाई जोड दिने किसिमको मान्यता राखिन्छ। व्यक्तिको तत्काल र भावी जीवनका लागि आवश्यक पर्ने उपयुक्त हुने शिक्षा चाहिँ पाठ्यक्रममा समावेश गर्नुपर्छ भन्ने धारणा चाहिँ प्रयोजनवादीहरूको रहेको छ। आज मैले तपाईहरू समक्ष प्रयोजनवादमा चाहिँ कस्तो किसिमको शैक्षिक प्रक्रिया अपनाइन्छ र अनि पाठ्यक्रम निर्माण चाहिँ कसरी गरिन्छ, कस्ता विषयवस्तुहरू पाठ्यक्रममा समावेश गरिन्छ भन्ने सन्दर्भमा विभिन्न कुराहरू चर्चा गरेँ। आजको यो अनलाइन कक्षा तपाईहरूलाई कस्तो लाग्यो? कुनै अस्पष्टता, नबुझ्नु भएको अथवा कुनै दुविधा समस्या भएमा कृपया कमेन्ट बक्समा लेखेर कमेन्ट गर्नुहोला। साथै यो भिडियो चाहिँ आफ्ना अन्य साथीहरूलाई पनि अध्ययनका लागि अवसर दिनका लागि कृपया सेयर र अनि साथीहरूलाई समेत अध्ययनका लागि चाहिँ थाहा दिनुहोला। त्यस्तै तपाईहरूले यो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र नजिकै भएको बेल आइकनमा समेत क्लिक गर्नुहोला। त्यस्तै यो च्यानल लाइक्स र सेयर गर्न पनि नभुल्नुहोला भन्दै आजको यो कक्षाबाट म पनि बिदा हुन चाहन्छु। अर्को कक्षामा फेरि पनि भेट हुने नै छ। तबसम्मका लागि बिदा चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार, जय मातृभूमि।